छोरीका लागि ज्यान फाल्ने प्रचण्डको राजनीतिक अन्त्य भइसकेको नेकपा एमालेका स्थायी समिति सदस्य मणि थापाको भनाई। हँसिया हतौडामा भोट हालेमा गठबन्धन 20 वर्षसम्म लाने पुष्पकमल दाहाल प्रचण्डको बाचा नभए भोलि नै टुटाउने भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना। चुनावी तालमेलको इमान्दारीपूर्वक पालना गर्न काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। स्थानीय तहको निर्वाचनमा झापामा कतै काङ्ग्रेस एमाले मिल्दै कतै राप्रपासँग गठबन्धन। पाँच दलीय गठबन्धनका केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु निकै दुर्भाग्यपूर्ण रहेको डाक्टर बाबुराम भट्टराईको भनाई। सरकार चलाउन नसकेकोले क्षमा याचना नगरी एमालेलाई मत माग्ने अधिकार नभएको काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। छोरीको लागि मरिमेट्ने पुष्पकमल दाहाल प्रचण्डलाई निद्रा लाग्न छाडिसकेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसपछि विराटनगरमा एमाले चुनावी भेला गर्दै केपी शर्मा ओलीले सम्बोधन गर्दै भोट माग्न हुँदिन किन आएको भन्दै छेक्दै माओवादी केन्द्रका कार्यकर्ताहरूले कुटे काङ्ग्रेस कार्यकर्ता। सङ्खुवा सभामा काङ्ग्रेसद्वारा 23 बागी उम्मेद्वारलाई कारबाही। सत्ता गठबन्धनले काठमाडौँमा चुनावी सभा गर्दै शीर्ष नेताहरूले सम्बोधन गर्ने। सुर्खेतमा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच भीषण झडप, दर्जनौं नेता तथा कार्यकर्ता घाइते, वडाध्यक्षका प्रत्यक्षी समेत भए मर्नु न बाँच्नु। काङ्ग्रेस कमजोर भएर होइन, संविधान रक्षाका लागि गठबन्धन गरिएको हो, काङ्ग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुरमा अरूलाई भोट माग्दा गृह जिल्लामा पत्नी देउवा भने हरुवा भनेर उफ्रिँदै सेनाको विमान र हेलिकप्टरमा भरी भराउ यात्रु, एउटा पश्चिमतिर अर्को दक्षिणतिर र छोरीका लागि ज्यान फाल्ने प्रचण्ड चाहिँदैन भन्दै देशैभरि भीषण आन्दोलन र चर्को विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै छोरी रेणु दाहाललाई जिताउन मणि हत्या गरिरहेको भन्दै यति बेला सामाजिक सञ्जाल तथा नेता कार्यकर्ताहरूले भीषण प्रदर्शन गर्दै दर्शकबिन चर्को आलोचना गरेका छन्। यसैबीच यता नेकपा एमालेका स्थायी समिति सदस्य मणि थापाले भने परिवारका लागि ज्यान छोडेर लाग्ने पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक अन्त्य भइसकेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै थापाले भने प्रचण्डको परिवार र छोरी रेणु दाहाल बारे चर्चा गर्न मेरो त्यति रुचि त छैन, तर पनि प्रचण्ड जसरी छोरीका लागि ज्यान फालेर लाग्नु भएको छ, उहाँको राजनीतिको त्यो अन्त्य त्यही हो। छोरीको अस्तित्व रक्षाका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री सुम्पिन्न राजनीतिक आत्मसमर्पण हो। गठबन्धनको केन्द्र भरतपुर हो र गठबन्धनको निरन्तरताका लागि रेणु दाहाललाई नजिताए गठबन्धन टुट्छ भन्नु महामूर्ख भएको उनले बताएका छन्। यो अराजनीतिक कुरा भएको जनताले भोट मार्फत जवाब दिने समेत उनले चेतावनी दिएका छन्। उनले स्थानीय निकायपछि यो गठबन्धन नरहने समेत ठोकुवा गरेका छन्। उनले भने स्थानीय तहको निर्वाचनले मुलुकलाई नयाँ ध्रुवीकरणतिर लगिरहेको छ। एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा दक्षिणपन्थीको धार र अर्को नेकपा एमालेको नेतृत्वमा जनपक्षीय देशभरको धार उनले बताएका छन्। त्यसमा एमाले सन्तुष्ट स्पष्ट बहुमत ल्याउँछ, किनभने उनीहरूको वैचारिक र राजनीतिक गठबन्धन होइन। एमाले र केपी शर्मा ओलीलाई हराउने भन्ने नियोजित विचारबाट सर्जित भएको छ। स्थानीय तहको निर्वाचन जनमत सङ्ग्रह हो भनेका उनले भनेका छन्। जनता जनार्दन हुन्, काङ्ग्रेसभित्र गठबन्धन स्वीकार नगर्ने शक्ति बलियो छ। देशभर 35% पनि छैन। गठबन्धन खिचडी गठबन्धनको भविष्य नभएको उनले बताएका छन्। भारतमा काङ्ग्रेस आइओको गठबन्धनमा जाँदा कम्युनिस्टहरू सकिएको उनले दृष्टान्त समेत उनले प्रस्तुत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई भोट माग्न नपाउने भन्दै बलेफी गाउँपालिका 5 विजयन आबबोटामा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्तालाई निर्घात कुटपिट गरेको पाइएको छ। बिहिबार घर दैलो कार्यक्रम सकेर आराम गरिबसेका काङ्ग्रेस कार्यकर्तालाई माओवादी कार्यकर्ताले सल्लाह गर्नु छ भन्दै बोलाएर कुटपिट गरेर घाइते बनाएको बताएका छन्। यसैबीच बलिफी गाउँपालिका 5 माओवादी ओडा अध्यक्ष रामबहादुर तामाङ र रमेश तामाङको नेतृत्वमा 20 जना समूहले सल्लाह गर्नु छ भनेर बोलाई काङ्ग्रेसलाई भोट नमाग्न दबाब दिँदै कुटपिट गरेको कुमारले आरोप लगाएका छन्। बियरको बोतल, ढुङ्गा, लाठी प्रयोग गरी कुटपिट गरेको अर्का घाइते खड्कबहादुर तामाङले बताएका छन्। कुटपिटबाट काङ्ग्रेस कार्यकर्ता बयानबहादुर तामाङ, सुभाष तामाङ कुटपिटबाट घाइते भएको जानकारी प्राप्त भएको छ। माओवादी जिल्ला अध्यक्ष गोविन्द पराजुलीले नेपाली काङ्ग्रेसका कार्यकर्ता निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कारण विवाद हुँदा सामान्य झडप भएको बताएका छन्। दर्शकबिन यसैबीच यता भने सुर्खेतको बदेल पिपलमा नेकपा एमाले र नेपाली काङ्ग्रेस कार्यकर्ताबीच झडप भएको छ। बिहिबार राति 11 बजेतिर सुर्खेतको सिमता गाउँपालिका 6 का काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वार उपेन्द्र सिंहलाई एमालेका कार्यकर्ताले आक्रमण गरेका थिए। झडपमा वडा अध्यक्षका प्रत्याशी उपेन्द्र सिंह र उनका समर्थक सुरज सिंह ठकुरी घाइते भएका छन्। आक्रमणमा संलग्नहरूबारे अनुसन्धान भइरहेको कर्णाली प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख एसपी राजेश नाथ बास्तोलाले जानकारी दिएका छन्। आफ्ना कार्यकर्तालाई काङ्ग्रेस समर्थकले आक्रमण गरेको न्युमा करिब 50 जना एमालेका कार्यकर्ताको समूहले राकम बजारमा रहेको मोहन मल्लको होटेलमा बसिरहेका काङ्ग्रेस उम्मेद्वारलाई आक्रमण गरेका थिए। प्रहरीले अवस्था नियन्त्रणमा लिन 2 सेल असुर ग्यास फायर समेत गरेको थियो। दर्जनौं घाइते भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राति निन्द्रा लाग्न छाडिसकेको बताएका छन्। बिना मगरप्रति व्यङ्ग्य गर्दै केपी शर्मा ओलीले भने, ससुराको त होस हवास उडिसक्यो, राति निन्द्रा लाग्न छाडिसक्यो, बुहारीको के हालत हुन्छ, एमाले बाहेक अरू विकल्प नभएको केपी शर्मा ओलीले बताएका छन्। उनले महाकाली सन्धि सम्झौता अनुसार कञ्चनपुरको दोधारा चाँदनीमा 2 वर्षभित्र पानी पुर्याउने दावी गरेका छन्। कञ्चनपुरको बेलौरीमा आयोजित चुनावी जनसभालाई बिहिबार सम्बोधन गर्दै उनले आउँदो संसदीय निर्वाचनपछि नेकपा एमालेको सरकार बन्ने दावी गर्दै 2 वर्षभित्र दोधारा चाँदनीमा सिँचाइका लागि पानी पुग्ने समेत जानकारी दिएका छन्। हामी सरकारमा हुँदा भारतसँग कुरा गरेर सर्भेको काम अगाडि बढाएका छौँ। अबको 2 वर्षभित्र दोधारा चाँदनीमा सिँचाइ पुग्छ उनले भने। उनले अहिलेको सरकारले विकासमा ध्यान नदिएको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 5 वर्ष सरकार चलाउन नसकेकोले क्षमा याचना नगरी नेकपा एमालेलाई मत माग्ने अधिकार नभएको बताएका छन्। 5 वर्षका लागि जनमत पाएको पार्टीले सत्ता सञ्चालन गर्न नसकेकै कारण काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न बाध्यात्मक अवस्था भएको उनले बताएका छन्। प्रजातान्त्रिक विचार समाजले आज बिहान काठमाडौँमा गरेको कार्यक्रममा उनले भने 5 वर्ष सरकार चलाउन सकिन भनी क्षमा याचना नगरी एमालेलाई मत माग्ने अधिकार नभएको गगन कुमार थापाले बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई परमादेशको सरकार भनी आलोचना गरिरहँदा यो अवस्था कसले ल्याएको भनेर उनले प्रश्न समेत गरेका छन्। परमादेश सरकार केपी शर्मा ओलीले भनिरहँदा काङ्ग्रेसले सोध्नै पर्छ, यो बनाउने काम कसले गरेको हो? गगन कुमार थापाले प्रश्न गरे। सरकार हाम्रो प्राथमिकतामा थिएन, सरकार चलाउने हामीलाई म्यान्डेट दिएकै नभएको उनले बताएका छन्। यसैबीच तत्कालीन नेकपाका लागि सर्वाधिक अनुकूल समय हुँदा समेत आफ्नै कारणले संसद विघटन गरिएको उनले बताएका छन्। संसद विघटन विशुद्ध पार्टीको कारण भएको समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तहको निर्वाचनमा 5 दल बीच भएको तालमेलको इमान्दारितापूर्वक पालना गर्न निर्देशन दिएका छन्। नेता तथा कार्यकर्ताहरूलाई एक कार्यक्रम मार्फत उनले यस्तो निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच झापाको दमक नगरपालिका, कञ्चनवाल गाउँपालिका र कन्काई नगरपालिकामा दर्शकबिन स्थानीय तह निर्वाचनमा झापामा कतै काङ्ग्रेस एमाले मिलेका छन् भने कतै राप्रपाको गठबन्धन भएको छ। दर्शकबिन यसैबीच यता 5 दलीय गठबन्धनका केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु गठबन्धनलाई दुर्भाग्यपूर्ण भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने नेपाली काङ्ग्रेस सङ्खुवा सभाले पार्टीका बागी उम्मेद्वारलाई निष्कासन 23 जनालाई निष्कासन गरेको छ। सत्ता गठबन्धनले काठमाडौँमा चुनावी सभा गर्ने भएको छ। आज शीर्ष नेताहरूले सम्बोधन गर्ने समेत कार्यक्रम रहेको छ। दर्शकबिन, यसै बीचमा यता कैयौँ झडप समेत भएका छन्, विभिन्न झडप भएका छन्।